चाहिँ आज चाहिँ हामी ल रुकुमकोटमा तुम्बा खान लाग्छौँ होइन। के छ जय?
एकदम जेठान।
अब तुम्बा बवाल छ, चिसो छ लास्टै यार, लास्टै चिसो रे। अब तुम्बा चाहिँ झन्काइदिइहालौँ।
ए दामी बवाल। अब यहाँ हामी पूर्वी रुकुममा छौँ होइन,
पूर्वी रुकुममा बास सुलभ अर्ग्यानिक सुलभ लेक साइड रेस्टुरेन्टमा चाहिँ बसेका छौँ होइन। यहाँतिर ए तालको नचारो पनि बवालै आउँछ फेरि यहाँबाट, छुट्टै भाइब्स आउँछ क्या यहाँ आयो भने, आउन सक्नुहुन्छ।
तुम्बा तान्दै
तुम्बा तानिहालौँ नि त होइन। ल तानौँ तानौँ, अलि यहाँ उलार्छ माथि, अलि यता।
तानो तानो।
जे पनि पाउँछ यहाँ, ट्याक्क जे भन्यो त्यही पाउँछ होइन। दामी तरिकाले हामी तुम्बा तान्दैछौँ होइन।
ल टेस्ट हान्नु ल, तानो तानो ल, हानौ ल, यो टेस्ट हान्न मिल्दैन त्यही भएर हो क्या।
ल ल बाबा ल तानो ल।
ल ल हानिदिउँ ल, हानिदिउँ ल।
वाइफाई
वाइफाई
वाह
तातो हुन्छ अहिले होइन।
यस्तो दामी छ, यस्तो दामी बवाल छ यहाँ तुम्बा चाहिँ दामी छ।
मैल अङ्कल अलिकति उ हालिदिनु न
अलिकति टेबल अर्को अर्को भयो नि,
अलिकति हाइट भयो टेबल चेरचेरी भयो।
हालेको तपाईँले त।
त्यही भएर अरू सब ठिक छ।
अनि त्यसमा यसो भुजा पनि मासु पनि यो एकदम बोटबाट टिपे अर्ग्यानिक यो खुर्सानी चाहिँ
बस त्यहीमा बस दामी।
मल्याम्म पार्दैछ है
हो ल्याम ल्याम पार्नु पऱ्यो नि।
एकदम।
दामी छ खुर्सानी पनि भर्खर टिपेको।
तर यहाँ बसेर खानु यसो तालको यसो भ्यू हेर्दै नि बबाल फिलिङ्स मजाको छ।
दाइले यतै बनाउनुहुन्छ कि अर्डर उतैबाट मगाउनुहुन्छ? त्यही त क्या, यस्तो बवाल छ दाइ।
के तुम्बा
यसको बनाउने तरिका थाहा पायो भने दाइ
बनाउनु सिक्ने हो,
क्या सिक्नु छ। भाँडा त छ नि त मसँग, मैले त्यति त्यो चाहिँ अब
सिक्ने ठाउँमा लगिहाल्छु। आउनुहोस् न, 2-4 दिन बस्नु आउँछु यहीँ। अनि
तरिका थाहा पाइयो भने दाइ आफै बनाउने नै एकदम दामी।
तपाईँकोमा हुन्छ अरे यो तुम्बा?
मैले जहाँ राखे जस्तरी बनाएँ, अलिकति यस्तो टेस्ट आएन क्या,
यसलाई चाहिँ सिल नै गर्नुपर्छ, सिल गर्नुपर्ने रहेछ कि।
सिल गरेर राख्ने।
हजुर, त्यो ठ्याक्क उस्तो सब्जी राखिसकेपछि जे होस् 3-4 महिनासम्म सिल गर्नु।
मामा चिउरो तान्नु होला है।
छ मलाई त अहिले मैले
पूर्वतिरको मान्छे पुरै सबै यही तुम्बा।
ल
डोल्पालीहरू भोटे चिया अनि 2-3 चोटिसम्म पानी हालेर खाने।
तिन
कति पहिलो रङभन्दा पनि दोस्रो रङ आउँछ अरे के, पहिलो पानीमा अलि त्यो हुन्छ अरे, दोस्रो पानीमा झन् दोस्रो आउँछ अरे।
हो, जति भिजिँदै गयो दाइ त्यति मजा आउँदै आउने रहेछ।
भिजिँदै गएपछि
टक्कै चलाउँदै यस्तो घोर्दै माटो नै अनि पानी हाल्नुपर्छ। पहिले भिज्या हुन्न फर्स्टमा, त्यहाँपछि चाहिँ पछाडि चाहिँ अलि गलिया हुन्छ क्या।
सही।
एउटा खाने भने अर्को खान सकिन्न यार, म त काठमाडौँ गएको त्यो खाइन्छ।
काठमाडौँमा यो तुम्बा तिनचोटिसम्म बनाउँछ अरे क्या मान्छे दाजुले। सक्ने बेला हुन्छ होइन, अलिअलि
त्यो त गर्दैन।
मिसेको पनि त नि।
अलिकति नयाँ मिसाइदियो भयो।
लास्टमा अनि रक्सी पार्दैन नि लोकल रक्सी।
टक्कै चलाएर होइन, अब फेरि आउनुपर्छ कहिले एकचोटि आउनुपर्ने छ। अब आउने हो फेरि बेला बेला टाइम टाइममा।
माथि पनि बस्ने दामी बनाएको माथिबाट छ क्या हाम्रो
राम्रो छ बस्नलाई माथि।
म पहिला एक सय दारी हुने होला हो।
पुरै गर्ने
त्यो
दारी रमाइलो छ मान्छे तिम्रो। अलिक कख कख पैसा खाएर भागेको क्या।
त्यही भएर चाहिँ अलिकति त्यो हुने बेला चाहिँ आएको थिएँ म। तातो भयो यार।
के भने
हजुर चिसो त खाना त खाने होइन।
चिसो भएलाई त बेस्ट हो मामा। तपाईँले अलिक डाको तपाईँको अलिक उ स्वर बिग्रिया सही बनाउँछ मामा।
अब यो
त्यहाँ हाँसहरू पनि त गयो अरू
हाँस पाल्नु पनि ठिक छ नि यहाँ।
बस्नै राम्रो तालमा छोडिदियो पनि भयो होइन,
माछा छैनन् होला नि यहाँ, के छन्?
मासु छैन मामा, हाल्यो भने हुन्छ फेरि।
माछा छैन उता पारी त्यो फोहोर भयो त हाँस
हाम्रो दको पनि त त्यो सबै पानी कता कता।
त्यो अलि हाँसले खालान् भन्ने हो,
अँ हो, हाँसले खालाम भन्ने कुरा हो। तर आरचौरी छ नि, आरचौरीले खान्छ मामा। माछा राख्यो भने आरचौरीले सक्छ।
हाँसलाई।
यहाँ भन्नु एक कुरै छैन लेकिन।
हाम्रो त्यो सागदहमा दाइ माछा यस्तो राम्रो बन्यो